नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। रातारात बन्ने सडक महिना दिन टिक्दैन, सम्मेलनमा तामझाम जनतालाई हुँदैन। हरायो खुल्ला मञ्च कसरी खोज्ने, महानगरको काम ढङ्ग छैन सोच्ने। र विकासे काम गुणस्तरहीन निर्माण सामग्री, छैन अनुगमन, छाडिन्छ निष्फिक्री। खाल्टा खुल्टी सडक, चिल्लो र चिरिच्याट्ट, रातमै चमत्कार, क्षणमै सफा सुग्घर। विदेशी पाहुना आउने भए, सभा सम्मेलन हुने भए रातारात काम, जनताले भन्दा सधैँ ठण्डा राम। राजधानीका सडक खाल्डा खुल्डी पूर्ण पनि अन्तर्राष्ट्रिय सभा र सम्मेलन नै कुर्नुपर्ने, यो कस्तो विडम्बना। दर्शकवृन्द, यो काठमाडौँको मित्र पार्क चाबाहिल सडक खण्ड बुधबार बेलुकासम्म खाल्डा खुल्टी र धुलाम्मे सडक बिहिबार बिहान उठ्दा कालोपत्री गरिएको थियो। धुलाम्मे सडक सिलाम्मे खाल्टा खुल्टी पुरिएको थियो। त्यति मात्र कहाँ हो र, सडक पानीले पखालेर सफा सुग्घर धुलोरहित बनाइएको थियो अनि अलिअलि भएको धुलो पनि ग्रुमर लगाएर सफा गरिँदै थियो। हो, वर्षौंदेखि स्थानीयले गुनासो गर्दा नबनेको सडक रातारात कालोपत्रे भएपछि स्थानीयले समेत छक्क पर्दै भने आखिर हाम्रो सरकारले चाह्यो भने त रातारात कायापलट गर्न सक्दो रहेछ नि। तर पनि स्थानीयले राम्रो सडक बनाएपछि सरकारलाई धन्यवाद दिनुपर्नेमा उल्टो आक्रोश पोखे। कारण के थियो भने नि सरकारको कार्यशैली। एक त जनतालाई परेको मार भन्दा पनि एसिया पेसिफिक सम्मेलनको लागि सरकारले यसरी रातारात सडक कालोपत्री गरेको थियो। अर्कोतिर टालटुले काम गरेर बजेट स्वाहा पारिँदै थियो।
विदेशी आउँदा रमझम अब जताततै खर्च होइन, लापरवाही ढङ्गको खर्च देखाउने, देखावटी गर्ने, तर वास्तविक यथार्थता के हो त्यो होइन, नराम्रो पक्ष लुकाउने र होइन राम्रो पक्ष अगाडि देखाउन खोज्ने चाहिँ प्रवृत्तिको चाहिँ यो विकास भएको छ। यो चाहिँ गलत हो।
सर्वसाधारणले धुलो र हिलोको गुनासो गर्दा मर्मत र सुधार नभएको सडक एउटा गैर सरकारी संस्थाको सम्मेलनका लागि रातारात टालटुल गरिएपछि यो शैलीले सर्वसाधारणको पारो नतात्ने कुरै भएन।
तपाईँको यो नेपालमा के छ भने अब पाहुना आउँछ, 4 दिन आउँछ, 4 दिन चाहिँ पिच जिन तिन टिक्छ होइन। अहिले यहाँ 1-1.5 घन्टामा हेर्नु तपाईँको यहाँ सडक विभागका गाडीहरू छन् नि, साना ठेलावाला यो स्ट्यान्ड बाई हुन्छ, कतिखेर उकिन्छ थाहा हुँदैन कि यो पिच पाहुना छौन्जेल पनि टिक्दैन भन्दा नि हुन्छ यो।
हो, यसअघि पनि सरकारले बिमस्टेक सम्मेलनको बेला यसै गरी सडक कालोपत्र गर्यो। फेरि प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका बेला पनि रातारात सडक यसै गरी कालोपत्री गरिएको थियो। 4 दिनमा भत्क्यो उस्तै भयो, कालोपत्री उकियो, धुलो उड्यो। फेरि अहिले एसिया पेसिफिक सम्मेलनको लागि सडक यसरी टालटुल गरियो, मर्मत गरियो, तर न टिकाउ न गुणस्तरीय काम। आखिर यो त बजेट मात्र झ्वाम पार्ने काम भएन र। अनि के एउटा राम्रो सडकमा हिँड्न र सडक मर्मत हुन पनि अन्तर्राष्ट्रिय सभा र सम्मेलन नै कुर्नुपर्ने हो त? त्यसो त होइन होला नि। त्यसैले यो त सरकारको दीर्घकालीन र दिगो योजना भन्दा पनि हाम्रा सडक राम्रा बनाउने भन्दा पनि सम्मेलनको लागि पाहुनालाई देखाएर पुरपार काम गरेर बजेट मात्र स्वाहा पार्ने यस्तै काम भएन र, भयो नि होइन र।